बढ्न सक्यो कि परमेश्वरको काममा जति जे आए पनि अघि बढ्न सक्यो।
त्यो त भन्दैछु त। अब मसँग जुटेको मान्छे हेर्नु, विदेशबाट जुटेको, विदेशबाट मुठी खोल्ने मान्छेहरू अहिले म जस्तै शक्तिशाली सेवक छन्। ल
बाबुको पनि अब वचनहरू पढ्छ, पढ्न के अरे बाइबल पठाइदिन्छु, बाबुलाई वचन पढ्छ। अर्को 14 वर्षको भयो, अहिले 15 वर्षको भयो बाबु। अनि परमेश्वरको भय मान, परमेश्वरको वचनमा हिँड, सबैलाई राम्रो गर, प्रेम गर है बाबु भन्दाखेरि हस् मम्मी भन्छ, तर मोबाइल धेरै खेल्छ बुटोलमा।
कहाँ कहाँ कहाँ? ए ल ल ल, म प्रार्थना गरिदिन्छु।
बुटोलमा छ।
ल ल, म प्रार्थना गरिदिन्छु अनि तपाईँलाई thank you Jesus. आँखा बन्द गर्नु।
हजुर।
स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर पिता प्रभु यीशु मसीह, यो छोरीलाई तपाईँले आज यो बिहान जोड्नुभयो, कारण यसलाई तपाईँले प्रेम गर्नुहुन्छ प्रभु। अहिले नै यतिखेरै त्यो आत्मामा खडाउनको लागि, शरीरमा अभिषेकमा प्रभु असल बन्नुको लागि तपाईँले शक्ति दिनुहोस्, सपोर्ट गर्नुहोस्, अभिषेक गर्नुहोस्। तपाईँको रगत र तपाईँको वचन र पवित्र आत्माको आगोद्वारा टच येशूको नाममा स्वतन्त्र हुन दे। फेरि येशू ख्रीष्टको नाममा छोडिदे। यसको आराधनालाई अब रोक्ने अधिकार छैन तैँले। मोबाइल एक ठाउँमा राख्नु, ओ जिजस। घुँडा टेक्नु, मोबाइल एक ठाउँमा राख्नु, ओ जिजस, हालेलुया। घुँडा टेक्नु, जिजस जिजस। छोड्दे छोड्दे, यसको आत्मालाई छोड, यसको प्राणलाई छोड, यसको शरीरलाई छोड र पुर्खाको श्रापलाई येशू ख्रीष्टको क्रुसमा आखिर र अन्त भएको छ। यसलाई येशूमा ग्रहण हुन दे, यसलाई येशूमा ग्रहण हुन दे। तैँले संसारमा भकाइस् यसलाई मार्छु भनेर, यसलाई मृत्युमा लान्छु भनेर, सारा झुटो शिक्षामा पुऱ्याइस्, सारा झुटो आराधनामा पुऱ्याइस्, सारा झुटो प्रचारमा पुऱ्याइस्। तर ख्रीष्टले आज आफ्नो अगमवक्ता अभिषेक र शक्तिमा जोड्नु भएको छ, अभिषेकमा जोड्नु भएको छ, शक्तिमा जोड्नु भएको छ। प्रभु येशू ख्रीष्टको नाउँमा म तँलाई आज्ञा गर्दछु, आइज, ओपन भएर निक्ली, त्यो शरीरबाट छोडिदे, त्यो शरीरबाट छोडिदे, त्यसको प्राणबाट छोड, यसको आत्माबाट छोड। आत्मा प्राण शरीर तेरो होइन, यसलाई निर्माण गर्ने येशू टच, यसलाई निर्माण गर्ने येशू हेल्प गर्नुहोस्। पवित्र आत्मा, यस परमेश्वरको शक्ति उत्रेको छ बहिनी जेसस। अब त्यो समस्याहरू सबै तोडिनेछ। यसको पतिमा, यसको बच्चामा, यसको साथमा जुन पनि बाधा छ, अडचन छ, झुटो शिक्षाबाट परेका श्रापहरू त्यो सबै तोडिनेछ। ओ जिजस जिजस, हेल्प गर्नुहोस् प्रभु यीशु, हेल्प गर्नुहोस्। तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ जस्तो अरू कोही छैन। तपाईँले यसलाई अहिले जोड्नुको खातिर यसलाई प्रेम गर्नुहुन्छ, तपाईँले यसलाई जोड्नुको खातिर यसलाई प्रेम गर्नुहुन्छ। तपाईँको शक्तिमा यसलाई प्रेम गर्नुभएको छ, तपाईँको अभिषेकमा, तपाईँको क्रुसमा, त बगेको रगतमा यसलाई प्रेम गर्नुभएको छ। जेसस, आज योसँग मुलाकात गर्नुहोस्, बोल्नुहोस्, यसलाई शक्ति दिनुहोस्, अभिषेक गर्नुहोस्, यसले ग्रहण गरोस्, मन फिर्काओस् तपाईँतिर। यीशु मेरो प्रभु भन्नुहोस्, यसले यसको हृदय खुलोस्, यसको हृदयमा तपाईँ दिव्य ज्योति भएर चम्किनुहोस् प्रभु, यसको शरीरलाई चम्काउनुहोस्। जेसस, परमेश्वरले छुटकारा दिनुहुँदैछ, परमेश्वरले आत्मामा लानुहुँदैछ, परमेश्वरले शक्तिमा अभिषेकमा लानुहुँदैछ। बाहिर निक्ली भनेको, बाहिर निक्ली छिटो, छोड्दे छोड्दे, येशूको नाममा छोड्दे भन्दैछु मैले तँलाई। बाहिर आइज, त्यो शरीर तेरो होइन, यसको आत्मा प्राण तेरो होइन। यो बहिनीलाई प्रेम गर्नु हुने येशू क्रुसमा थोमाबाट काटिनु भएको छ। यसको हरेक ढोका अब खुल्नेछ, यसको ऋणहरू निक्लिनेछ, यसको पति, यसको साथ त्यो प्रेम असल हुनेछ। येशू ख्रीष्टको नाममा बच्चाको जीवन असल हुनेछ, पढाइ असल हुनेछ। आइज घिनित आत्मा, तेरो कुनै अधिकार छैन। म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्दछु र नर्कमा फ्याँकिदिन्छु। मलाई अधिकार दिएको छ। ठच! पवित्र आत्माको अग्निद्वारा तैँले यसलाई जसरी संसारमा कुदाइस्, तर येशू ख्रीष्टले आज सही मण्डलीमा सही आराधनामा जोडिसक्नु भएको छ। येशूले यसलाई प्रेम गर्नुहुन्छ। आज त्यो बर्दियाको ठाउँमा परमेश्वरका अग्निदूत र स्वर्गको येशू ख्रीष्टको जिउँदो प्रेम उत्रेको छ। यसको घरमा यो बहिनीको ठाउँमा येशूको रगत र स्वर्गको दूतहरूलाई आज्ञा गर्दछु। पवित्र आत्मा परमेश्वर, तपाईँको आत्मा उत्रेको छ त्यो ठाउँमा। ओहो हो हो, जिजस, टच टच टच। टाउकोमा एउटा के रुमाल लगाउनु। अब पुरा स्वतन्त्र प्रभु बोल्नुहुन्छ, टेन्सन नलिनुहोस्। परमेश्वरले त्यस्ता श्राप टुना सबै तपाईँमा भेदहरू, त्यो लुसिफर अन्धकारका ती भेद चोखानाहरू सबै जलाइदिनुहुन्छ आज। त्यस्ता दुष्टका शक्तिहरू, त्यो झुटो शिक्षाका शक्तिहरू सबै जलाइदिनुहुन्छ। अहिले नि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको छोरी हुँ, म तपाईँलाई ग्रहण गर्छु भन्नु। अब भन्नु, यहाँ म पछि पछि प्रार्थना गर्नुहोस्।
प्रभु तपाईँको
अहिले नि के को भोलि पर्सि हेर्नुहोस् त, अब छुटकारा भयो भएन, अहिले कस्तो भयो भन्नुहोस्। प्रभु येशू,
प्रभु येशू,
म तपाईँलाई विश्वास गर्छु,
म तपाईँलाई विश्वास गर्छु।
म मेरो प्रभु भनेर
म मेरो प्रभु भनेर
आजदेखि
आजदेखि
आत्मामा, प्राणमा, शरीरमा ग्रहण गर्छु।
आत्मामा, प्राणमा, शरीरमा ग्रहण गर्छु।
प्रभु येशू,
प्रभु येशू,
2000 साल पूर्व मेरै लागि तपाईँ आउनुभयो यस पृथ्वीमा।
2000 साल पूर्व मेरै लागि आउनुभयो यो धरतीमा।
म तपाईँलाई विश्वास गर्छु।
म तपाईँलाई विश्वास गर्छु।
क्रुसमा टाँगिएर रगत बगाउनु भयो।
क्रुसमा टाँगेर रगत बगाउनुभयो।
म तपाईँलाई विश्वास गर्छु।
म तपाईँलाई विश्वास गर्छु।
मेरो लागि हात खुट्टा शरीरको प्रत्येक भाग छेडिएर 39 कोरा कोखमा भाला परेर मलाई बचाउनु भयो।
मेरो लागि शरीरमा कोखमा 39वटा कोर्रा खाएर मेरो शरीरलाई बचाउनु भयो।
म तपाईँलाई मेरो उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्छु।
म तपाईँलाई मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता भनेर म तपाईँलाई ग्रहण गर्छु।
संसारको धर्म कर्ममा म दौडिँदाखेरि,
संसारको धर्म कर्ममा म दौडिँदाखेरि,
संस्कारको रीतिरिवाजमा म फस्दाखेरि,
संसारको रीतिरिवाजमा म फस्दाखेरि,
अन्धकार र पापबाट मलाई निकालेर चुनेर मलाई बोलाउनु हुने येशू,
अन्धकारको पापबाट
अन्धकारको पापबाट मलाई मृत्युबाट निकालेर मलाई आफ्नो नाम दिनुहुने येशू,
मलाई मृत्युबाट नाउँ दिनुहुने येशू,
म तपाईँलाई विश्वास गर्छु।
म तपाईँलाई विश्वास गर्छु।
मेरो उद्धारकर्ता तपाईँ नै हो, मेरो मुक्तिदाता तपाईँ नै हो।
तपाईँ नै हो, मेरो मुक्तिदाता तपाईँ नै हो।
आजदेखि उता मेरो जीवनको मालिक तपाईँ हो।
आजदेखि उता मेरो जीवनको मालिक तपाईँ नै हो।
म विश्वास गर्छु उद्धारकर्ता येशू तपाईँमा र ग्रहण गर्छु।
म तपाईँमा विश्वास गर्छु र म ग्रहण गर्छु।
मलाई तपाईँले ग्रहण गरिसक्नु भएको छ।
मलाई तपाईँले ग्रहण गरिसक्नु भएको छ।
त्यही भएर मृत्युले, त्यही भएर पापले मलाई मारेको छैन।
त्यही भएर मृत्युले मलाई पापले मारेको छैन।
म तपाईँको लागि बाँचेको छु, तपाईँ मेरो पास हुनुहुन्छ।
म तपाईँको लागि बाँचेको छु, तपाईँ मेरो पासमा हुनुहुन्छ।
आउनुहोस्, मलाई चङ्गाई दिइसक्नु भएको छ, छुटकारा दिइसक्नु भएको छ, म भित्र राज गर्नुहोस्। अब
आउनुहोस्, मलाई चङ्गाइ दिइसक्नु भएको छ, मेरो छुटकारा दिइसक्नु भएको छ, म भित्र राज गर्नुहोस्।
मेरो उद्धारकर्ता मुक्तिदाता तपाईँ नै हो, मेरो पतिको परमेश्वर तपाईँ नै हो, मेरो छोराको परमेश्वर, छोरीको को को छ परिवारको सम्झेर मेरो परमेश्वर तपाईँ नै हो भन्नु।
मेरो परमेश्वर तपाईँ नै हो, मेरो उद्धारकर्ता परमेश्वर तपाईँ नै हो, मेरो श्रीमानको उद्धारकर्ता परमेश्वर तपाईँ नै हो, मेरो छोराको उद्धारकर्ता र मेरो सासूको उद्धारकर्ता, मेरो पुरा परिवार माइती परिवार सम्पूर्णको उद्धारकर्ता र जति पनि सत्य वचनमा भएका छन् प्रभु, उनीहरूलाई सत्यको मार्गमा ल्याउनु हुने परमेश्वर तपाईँ नै हो।
जसरी मलाई सत्य वचनबाट लिएर आउनु भयो र तपाईँको मार्गमा सत्य देखाउनु भयो,
जसरी मलाई सत्य वचनबाट लिएर आएर तपाईँको मार्गमा उद्धार देखाउनु भयो,
आज त्यसै गरी म खडा हुन्छु, तपाईँ ममा खडा हुनुहोस्।
आज त्यसै गरी म खडा हुन्छु र ममा तपाईँ खडा हुनुहोस्।
तपाईँको काम गर्छु मेरो जातिमा, मेरो परिवारमा, मेरो देशमा, मेरा मानिसहरूमा तपाईँको प्रेमको सुसमाचारलाई सुनाउँछु, मलाई बनाउनुहोस्।
तपाईँको काम गर्छु मेरो जातिमा, मेरो परिवारमा, मेरो समाजमा, मेरो देशमा, हर विदेशमा पनि प्रभु तपाईँको सुसमाचार सुनाउँछु। ममा हजुर बस्नुहोस्, मलाई प्रेम गर्नुहोस्।
तपाईँको रगतले, तपाईँको वचनले, तपाईँको धार्मिकतामा मलाई तपाईँ जस्तै बनाउनुहोस्।
तपाईँको रगतले, तपाईँको धार्मिकताले मलाई तपाईँ जस्तै बनाउनुहोस्।
आजदेखि म घुँडा टेकेर हात उठाएर शिर झुकाएर म तपाईँलाई मेरो उद्धारकर्ता भनेर स्वीकारेको छु।
आजदेखि मैले तपाईँलाई घोडा टेकेर मेरो हात उठाएर तपाईँलाई म मेरो उद्धारकर्ता भनेर स्वीकारेको छु।
स्वर्ग छोडेर आउनुभयो,
स्वर्ग छोडेर आउनुभयो,
तपाईँमाथि विश्वास गर्छु।
तपाईँमाथि विश्वास गर्छु।
क्रुसमा टाँगेर रगत बगाउनु भयो, तपाईँमाथि विश्वास गर्छु।
रगत बगाउनुभयो, तपाईँमाथि विश्वास गर्दछु।
मेरै लागि मर्नुभयो, म तपाईँलाई विश्वास गर्छु।
मेरै लागि मर्नुभयो, म तपाईँलाई विश्वास गर्छु।
मेरै पापको लागि गाडिनुभयो, म तपाईँलाई विश्वास गर्छु।
मेरै पापको लागि गाडिनुभयो, म तपाईँलाई विश्वास गर्छु। मलाई तपाईँले के गर्नु?
तेस्रो दिन मेरो लागि तपाईँ जिउँदो हुनुभयो, म तपाईँलाई विश्वास गर्छु।
तेस्रो दिन मेरो लागि जिउँदो हुनुभयो, म तपाईँलाई विश्वास गर्छु।
तपाईँ स्वर्गमा पिताको दाहिने हातमा सिंहासनमा विराजमान हुनुभयो, म तपाईँलाई विश्वास गर्छु।
तपाईँ स्वर्गमा पिताको दाहिने हातमा विराजमान हुनुभयो, म तपाईँलाई विश्वास गर्छु।
पिता तपाईँलाई धन्यवाद दिन्छु।
पिता तपाईँलाई धन्यवाद दिन्छु।
पुत्र यीशु ख्रीष्ट तपाईँलाई धन्यवाद दिन्छु।
पुत्र येशू ख्रीष्ट तपाईँलाई म धन्यवाद दिन्छु।
तपाईँको पवित्र आत्मा सल्लाहकार परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु।
तपाईँको पवित्र आत्मा सल्लाहकार म तपाईँलाई धन्यवाद दिन्छु।
परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु।
परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु।
आजदेखि उता मेरो जीवन यीशु ख्रीष्ट तपाईँको हो, तपाईँ मेरो हो।
आजदेखि उता यो जीवन तपाईँको हो, म तपाईँमा छु र
ममा तपाईँ हुनुहुन्छ यीशु ख्रीष्ट।
ममा तपाईँ हुनुहुन्छ येशू ख्रीष्ट।
विश्वास गर्छु उद्धारकर्ता यीशु तपाईँको पवित्र उच्च नाममा।
विश्वास गर्छु म पवित्र तपाईँको उच्च नाउँमा, पवित्रकर्ता तपाईँको उच्च नाउँमा।
आमेन, आमेन, आमेन।
आमेन, आमेन।
कुन ठाउँमा हुनुहुन्छ अहिले?
यो म अहिले बर्दियामा छु,
बर्दियामा। अहिले तपाईँ बर्दिया कि विदेशमा हो?
विदेशमा होइन, म बर्दियामै छु। अनि अब मेरो त्यहाँ त सन्चो त भयो, तर मेरो आत्माले चाहिँ कस्तो भन्थ्यो भने अब मूर्ति पूजन नगर, कतै नजा भनेर भन्ने है। तर फेरि अब मूर्ति पूजन नगर भने दसैँ तिहार मान्ने, मेरो हृदयले मान्दै नमान्ने। अनि त्यो वचन पढ्न लगायो। जब म वचन पढ्दै गएँ अनि त्यो वचन अनुसारको नचल्दाखेरि मलाई चाहिँ मेरो हृदय चाहिँ मैले जब म परमेश्वरको राज्यमा गएँ, मैले परमेश्वरको काम गर्नुपर्छ भनेको छ, अब यो सांसारिक ढाँचामा नचल भनेको छ। अनि जति वचन पढ्दै जान्छु मेरो हृदयले अनि म त यो गलत बाटोमा लागिरहेको छु भन्ने मेरो हृदयमा आयो होइन। अनि मलाई दोमन दोमन हुने। अनि त्यसपछि मेरो दिदीको छोरी, दिदी पढ्नेको छोरी उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले भन्नुभयो तपाईँ सत्यको मार्गमा लाग्नु भएको छैन, त्यहाँनिर तपाईँ चर्चमा जानुहोस् भन्नुभएको भने भने गर्नुहुन्थ्यो होइन। अनि म चाहिँ मेरो हृदयमा चाहिँ खालि दोमन दोमन हुने, जति वचन पढ्छु त्यो वचन अनुसारको चलेको छैन। अनि प्रभु मलाई सत्यको मार्ग देखाउनुहोस् भनेर मागेँ होइन। अनि त्यो सत्य वचनमा जाने तिनजना अनि जानुभयो। अनि जानुभएपछि उहाँले मलाई भन्नुभयो, अनि मलाई आफैलाई उहाँसँग फोन गर्न मन लाग्यो। अनि अरूले क्रिस्चियन यस्तो क्रिस्चियन धर्ममा जाने भन्दाखेरि मलाई माया लाग्ने, त्यहाँ केही नभन्नुहोस्, किनकि परमेश्वर त उहाँहरूले पनि परमेश्वर मान्नुहुन्छ, हामीले पनि परमेश्वर मान्छौँ, तर परमेश्वरलाई त्यहाँ निन्दा गरेपछि हामीले परमेश्वरको सन्तान, असल सन्तान त हामी भएनौँ त, किनकि हामीले त अरूलाई घृणा गर्नुहुन्न, प्रेम गर्नुपर्छ भनेर भन्नुभएको छ भनेर मलाई त्यस्तो आयो कि। अनि म हिजो गएँ त्यहाँ महिलाहरूको सभा रहेछ।
अनि तपाईँले सुन्नु, तपाईँ पहिला सत्य वचनमा जाँदाखेरि त्यो सत्य वचनको मान्छेले क्रिस्चियनहरूलाई घृणा गर्थ्यो।
हजुर हजुर।
अनि त्यो त अब सत्य वचनमा चाहिँ उद्धार र मुक्ति छैन, अनि उनीहरूले त त्यो शैतानले भरेको मान्छेहरूले घृणा गरिहाल्छ नि। शैतानले त्यो लुसिफरको कामै हो मानिसलाई घिन्ना गर्ने।
अनि
प्रकाशको पुस्तक 12 र 13मा प्रकाशको पुस्तक 12 को 1 देखि 13 को 1 देखि पढ्नुहोस्, तपाईँको अझै आँखा खुल्छ र तिनीहरूलाई पनि पढ्न लाउनुहोस्। बाइबलले के भन्छ भने कुनै पनि धर्मको मान्छे किन नहोस्, कुनै पनि जातको मान्छे किन नहोस्, तर जसले स्वर्ग र पृथ्वी बनाउनु हुने सिर्जनहार ईश्वरलाई निन्दा गर्छ अनि त्यो ईश्वरलाई निन्दा गर्ने चाहिँ नर्क र लुसिफरको आगोमा फ्याँकिनेछ भनेर लेखेको छ। ईश्वर निन्दा। त्यही गर्दाखेरि हामीले ईश्वर निन्दा गर्ने अधिकार छैन। अब त्यो सत्य वचनले चाहिँ परमेश्वरलाई प्रेम गरेको होइन, त्यो चाहिँ शैतानलाई प्रेम गरेको र ईश्वर निन्दा, ईश्वर परमेश्वरको खिलाफ बोलेको हो के। त्यसले गर्दाखेरि बाइबलको वचनले हामीलाई दिएको छ राम्रो अनि नराम्रो। जस्तै हातले बनाएका धातु कुराहरूलाई तैँले पूजापाठ गरेर केही लाभ हुँदैन भनेर बाइबलले भन्छ। धातु भनेको हातले बनाएको, जस्तै उदाहरण तपाईँले एउटा मोबाइल हामीले बनाउँछौँ, हाम्रो मानिसको हातले, कम्पनीले, मानिसको बुद्धिले, कम्पनीले, मिसिनले अनि मानिसको हातले सेटिङ गर्छौँ। अनि त्यो मोबाइललाई हामीले ईश्वर मानेर पूजा गर्नु भनेको हामी मोबाइलभन्दा बेकुफ भनेको। मोबाइल जसरी पुरानो भएर ह्याङ हुँदै जान्छ, बिग्रिन्छ, काम नकाजको हुन्छ, त्यसै गरी हाम्रो दिमाग चाहिँ नर्कको आगोले जलाइराखेर बिगारेको हो। त्यसरी सम्झिनु, तिनीहरूलाई पनि त्यही भनिदिनु। अनि त्यहाँदेखि तिनीहरूलाई त्यो थाहा छैन नि त, उनीहरूले क्रिस्चियनहरूलाई नराम्रो भनेको चाहिँ बाइबलले त्यही भन्छ नि त। ईश्वरको सृष्टिलाई सुन्नुहोस्, क्रिस्चियनहरूलाई नराम्रो भन्नु भनेको ईश्वरको सृष्टिलाई, ईश्वरको के भन्छ बनौटलाई घिन्ना गर्नु हो। अनि हामीभित्र त ईश्वर हुनुहुन्छ, अनि हामीलाई सत्य वचनको मान्छेले घिन्ना गर्नु हो। त्यही भएर तिनीहरूले नर्क भोलि गएर न्यायको दिनमा त्यतिखेर तिनीहरू दारा किट्नेछन् लुसिफरको आगोमा। ईश्वर बाइबलमा हेर्नुहोस् त प्रकाशको, अनि त्यहाँदेखि कहिले ननिम्ने आगोमा लुसिफरसँग ईश्वरको निन्दा गर्ने, हामी परमेश्वरको राज्यको लागि उल्टो बोल्ने अनि निन्दो खोजी गर्ने चाहिँ नर्कमा फ्याँकिनेछन्। कहिले पनि त्यो आगो त्यो चाहिँ आखिरको दिनमा हुनेछ, त्यो चाहिँ अहिले भएको छैन, आखिरको दिनमा। सुरु उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तक जब यो पृथ्वीको अन्त हुन्छ त्यतिखेर न्यायको दिनमा तिनीहरूले कहिले क्षमा पाउने छैनन् भनेर बाइबलले भन्छ। त्यसले गर्दाखेरि तपाईँले जान्नु खोज्नुभयो सत्यलाई, सत्यलाई खोज्नुभयो। तपाईँले अन्य जातिहरूमा के भन्छ हिन्दूमा पनि सत्यलाई खोज्नुभयो, तपाईँ हिन्दू नै हुनुहुन्छ अहिलेसम्म।
हजुर।
अनि फेरि सच्चाइमा
म एकदम पूजा गर्ने थिएँ, एकदम पूजा गर्ने, एकदम गर्ने, जति पूजा गरेँ त्यति दुःख पीडा रोग धेरै थियो। अनि म जब आएँ तर उद्धार त भयो।
के को पूजा गर्नुहुन्थ्यो? के को पूजा गर्नुहुन्थ्यो?
मैले शिवजीको अनि यस्तो सन्तोषी माताको धेरै व्रत बस्ने अनि हनुमानको धेरै जप्ने त्यस्तो गर्थेँ।
अनि
तर त्यसमा कहिले झन् धेरै बिरामी हुने, झन् दुःख कष्ट आए पनि अब श्रीमान विदेश हुन्थ्यो, बोल्नै नखोज्ने त्यस्तो भयो मलाई। अनि यो सत्य वचन सुने, अनि म वचन पढ्न लाएँ। वचन पढ्न लागेपछि चाहिँ त्यहाँ जहाँ वचन अनुसार चल भन्नुभएको छ त्यो वचन अनुसार भएन।
आत्माको शान्ति भएन, फेरि शरीर त निको भयो।
हजुर।
अनि त्यो त यहाँ सुन्नुहोस् है, हामीले एकछिन निको हुन्छ शरीरको लागि त, सत्य वचनमा पनि हुन्छ, मुसलमानमा पनि हुन्छ, लामामा पनि हुन्छ, बाहुनहरूमा पनि हुन्छ, पूजापाठमा पनि हुन्छ, तर आत्माको शान्ति र उद्धार चाहिँ कुनै पनि धर्ममा छैन, कुनै पनि संस्कारमा छैन।
हजुर।
केवल बाइबल, पवित्र बाइबलले मात्र बचाउँछ कि बाटो सत्य जीवन म हुँ। यीशुले एकदम स्पष्ट खोलेर बताएको छ। त्यो युट्युबमा तपाईँले गएर हेर्नुभयो भने सबै छर्लङ्ग देख्नुहुन्छ। धेरै मैले वचनहरू पनि लगाइदिएको छु र प्रभुको काम गरेको काम पनि भन्नु।
हजुर। म मगर हो।
ए मगरबाट पनि त्यत्रो पूजापाठ गरेर पनि शान्ति पाउनु भएन र अनि सत्य वचनमा पनि जानुभयो र हिजो चाहिँ चर्चमा जानुभयो।
हजुर। महिलाहरूको सभाको रहेछ, राष्ट्रिय सभा। अनि म त्यहाँ गएपछि मलाई एकदम छुट्टै आनन्द के, म त खालि अब यहाँ त मागेपछि दिन्छ भने खालि माग्नतिर मात्रै, अनि खालि भिजा लागेन, भिजाको मात्रै पछि यसुले भन्नुभएको थियो, मलाई बुढो मान्छेले आएर भन्नुभएको थियो कि मलाई त त्यो जाने ठाउँमा पहिला भिजा लागेको नि मेरो क्यान्सल भयो, किनकि त्यहाँ चाहिँ मलाई सपनामा देखाउनु भयो कि 3जना छोरा मान्छेले मलाई समात्न आएको। अनि त्यसपछि फेरि एउटा बुढो बुढो मान्छेले भन्नुभयो तँलाई म विदेश जानै दिन्न भनेर होइन। अनि फेरि हिजो मैले अस्ति म ल म जान्छु भने त्यो दिन प्रभु मलाई सत्य त बाटो देखाउनुहोस् भन्दाखेरि पहेँलो र रातो चर्च यस्तरी समातेको क्रुस यसरी देखेँ, जस्तो मैले सपनामा देखेँ त्यस्तै त्यहाँ देखेँ। अनि त्यसपछि सपनामा अनि यतातिर प्रार्थना गर्नु भन्दाखेरि त अनि प्रभु यो झुटो हो कि साँचो मलाई देखाउनुहोस् भनेर मागेको। त्यो एउटा बुढो बुढो मान्छेले लट्ठी टेकेर यो झुटो शिक्षा झुटो शिक्षा भन्दै मलाई सपनामा दर्शन दिनुभयो कि। अनि रहस्यका कुराहरू म देख्न चाहन्छु प्रभु भन्दाखेरि त्यो एउटा ढोकामा त्यहाँ नजाऊ, त्यहाँ रहस्यका धेरै कुराहरू छन् भनेर मलाई त्यो ढोकाभित्र पस्न दिनु भएन, त्यो जुन कोठा।